नमस्कार साथीहरू, आज पुस 3 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार 3 दिन बढिसकेपछि आज नेप्से 10.66 अङ्कले घट्दै करेक्सनमा गएको छ, तर कारोबार रकम भने आज बढेर 4 अरब 57 करोडभन्दा माथिको परेको छ। बजार घटेको छ, कारोबार रकम बढेको छ, यसको अर्थ के बुझ्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै आजको नेप्सेलाई daily wise and weekly wise रूपमा विश्लेषण गर्दा आउने हप्ता बजारको अवस्था के हुन सक्छ, विभिन्न इन्डिकेटरहरूले के देखाउँदैछन् भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ र लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको बोनस घोषणा गर्न बाँकी रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनीबाट कति प्रतिशत बोनसको आशा गर्न सकिन्छ र कुन ब्रोकरले एकुमुलेसन गर्दैछ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट लामो समयदेखि फियरबाट गुज्रिराखेको अवस्था देखिन सक्छ र आज पनि यो फियरको 33.14 अङ्कमा यो घडीको सुई बन्द दिएको छ, जबकि हिजो 34.42मा पुगेर बन्द दिएको थियो। आज नेप्से 0.4%ले घट्दै 2615.03 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घटेका छन्, ब्याङ्किङ सेक्टर पनि घटेको छ, ट्रेडिङ सेक्टर बढेको रहेछ, होटल एन्ड टुरिज्म सेक्टरमा बीपी रहेछ, नन लाइफ इन्सुरेन्स सेक्टर बढेको रहेछ, अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन्। आज अदर सेक्टर र फाइनान्स सेक्टर सर्वाधिक घट्ने सेक्टरमा परेका रहेछन् भने आज पनि टप गेनरको एक नम्बरमा स्वस्तिक छ। त्यस्तै गरी यो एसवाई प्यानल नेपाल लिमिटेड छ, सिन्धु छ, सिवाइसिएल छ, सप्तकोशी छ, त्यस्तै गरी डिभेन्चर, फन्ड र सिक्लेस आज टप गेनरमा रहेछन्। टप लुजरमा बिएचपिएल छ, त्यस्तै गरी यो गुहेश्वरी छ, फन्ड छ, एमइएल छ, त्यस्तै गरी एसएमएससिएचएल, जीएसवाई भनेको यो गरिमा योजना रहेछ, ओएमपिएल, यो गुडविल फाइनान्स र three star hydro power company आज टप लुजरमा रहेछ। केही फाइनान्स केही हाइड्रो कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप नम्बर 1 टप टर्नओभरमा बराई हाइड्रो पावर कम्पनी लिमिटेड परेको रहेछ, जो आज टप लुजरमा पनि थियो। राधी दोस्रोमा, बुटवल पावर कम्पनी तेस्रो टप टर्नओभरमा परेको रहेछ, जुन कम्पनीको हिजो मात्रै हामीले विश्लेषण गरेका थियौँ। एनजिपिएल चारवटा हाइड्रो पावर कम्पनी टप टर्नओभरमा रहेछ भने सप्तकोशी, एसएनएलआई, त्यसै गरी मन्जुश्री, आरएनएलआई जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, सर्वोत्तम र बन्दीपुर पनि लगातार टप टर्नओभरमा पर्दै आइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि टप सेक्टरमा हाइड्रो पावरको कारोबार हिस्सा आज हल्का बढेको छ र करिब 45% भन्दा बढी हाइड्रोको मात्रै टोटल हिस्सा छ भने लाइफ इन्सुरेन्स दोस्रोमा रहेछ। Development, manufacturing, micro, commercial, others, finance, investment, hotel and tourism sector आज टप सेक्टरमा रहेछन् भन्ने कुरा राखिसकेपछि आज बिबिसी टप कन्ट्रिब्युटरमा रहेछ, आरबिसिएल, बुटवल पावर, सिन्धु, सोल्टी लगायतका कम्पनीहरू आज नेप्सेको टप कन्ट्रिब्युटरमा परेका रहेछन् भने आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई विश्लेषण गर्दा 58को बाई छ, त्यसै गरी 48को बाई छ, त्यसै गरी 44को बाई छ, 57को बाई छ, 17को बाई छ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ छ र बजारमा डिमान्ड र सप्लाईको अवस्था 50-50 छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा लगातार 3 दिन बढिसकेपछि आज नेप्से इन्डेक्स 10.67 अङ्कले घटेर एउटा बेरिस क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ। र यो क्यान्डल हामीले इतिहासलाई पल्टाएर हेर्ने हो भने यता पनि 3 दिन बढिसकेपछि एउटा बेरिस क्यान्डल आएर फेरि उठेर यहाँसम्म पुगेको अवस्था देखिन्थ्यो। अहिले पनि इतिहास रिपिट हुने हो कि भन्ने सम्भावना छ। अब बजार म्याक्सिमम तल आयो भने आइतबार 2600 सम्म आएर त्यो लेभलबाट फर्किन सक्छ र त्यो लेभलबाट फर्केर जाँदाखेरि अब हायर हाई बनाउनु पर्ने हुन्छ। 2650 देखि 2685 भन्दा माथि जानुपर्ने हुन्छ। किन भन्दा अहिलेसम्म बजारको ट्रेन्डलाई हेर्दाखेरि यो लो बनायो अनि हाई बनायो अनि हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनाएर अब हायर हाई बनाउनको लागि जाँदैछ, जुन हायर हाई यतातिरको हुनसक्छ। 2750 देखि 2800 को लेभलको हायर हाई हुनसक्छ भनेर हामीले भन्दै आइराखेका छौँ। माथिबाट खसेको यो ट्रेन्ड लाइन पनि यहीँनिर पर्दछ। यो एउटा रेसिस्टेन्स जोन 2650 देखि 2685 को एरिया एउटा रेसिस्टेन्स जोन हुनसक्छ। आज हाई जाँदा बजार 2631.09 सम्म पुगेको थियो। यो लेभललाई अब क्रस गर्नको लागि यसले सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ र सपोर्ट जोन अब त्यही हो, 2580 देखि 2600 को एरिया हो। पहिलो रेसिस्टेन्स यो हो, यसलाई तोडेर माथि जान्छ। अब हायर हाई बनाउनको लागि यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्नु पर्यो। त्यस पछाडि यसको यात्रा यतातिरको हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब पिभोटको बेस लाइनलाई क्रस गर्न सकेन। एउटा दुःखद कुरा, पिभोटको बेस लाइनलाई आज यो के भन्छ त भन्दाखेरि रेसिस्टेन्स लियो। हिजो चाहिँ हल्का क्रस गरेर बन्द भएको थियो तर कन्फर्मेसन दिएको थिएन। आज यो पिभोटको बेस लाइनमा ठोकियो। अब आइतबार पिभोटको बेस लाइनलाई क्रस गर्यो भने साँच्चीकै बजारले फेरि अप ट्रेन्ड समात्छ, हायर हाई बनाउनुको लागि अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाहे। सुपर ट्रेन्डबाट पनि अझै बाई सिग्नल दिएको छैन। भोल्युम आज बढेको छ। EMA 5 days र EMA 20 डेजबाट हेर्दाखेरि बजारले यो क्यान्डलमै बुलिस गोल्डन क्रसओभर गरेको छ। गोल्डन क्रसओभर गरेर बजारले चाहिँ आज यो तपाईँको के भन्छ भन्दाखेरि EMA 5 डेजमा क्यान्डलले सपोर्ट लिएको छ। 2615.25 मा EMA 5 days रहेछ। आज बन्द दिएको कति त भन्दाखेरि 2615.03 मा बन्द दिएको छ। र यसरी हेर्दाखेरि अब बजार आइतबारबाट फेरि एउटा लय समात्दै यसरी यो इतिहास यसले फेरि पल्टाउन सक्छ। यो इतिहास ठ्याक्क अहिले मिल्न गएको छ। यहाँ पनि केही समय यसरी रुमलियो अनि उठेको थियो। 2 दिन बढेपछि एउटा रेड क्यान्डल आएको थियो अनि एउटा डोजी क्यान्डल आएको थियो अनि लगातार तपाईँको 5 दिनसम्म बढेको थियो। अहिले पनि 3 दिनसम्म बढ्यो। हिजो स्पिनिङ टप क्यान्डल आयो, एउटा आज बेरिस क्यान्डल आएको छ। अब आइतबारको क्यान्डलबाट बजारले हायर हाई बनाउन जान्छ कि भनेर कन्फर्मेसन गर्न सकिन्छ। चुकुलको रेसिस्टेन्स पनि त्यही 2650 तिर देखिन्छ। अब सपोर्ट अलिक तलै देखाइराखेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि बलिन्जर बेन्डको मिडिल बेन्डभन्दा माथि गएको क्यान्डल आज फेरि मिडिल बेन्डभन्दा तल आएर बन्द दिएको छ, तर त्यसमा आत्तिनुपर्ने आवश्यकता छैन। यता पनि 18 नोभेम्बरको दिन क्यान्डलले बलिन्जर बेन्डलाई बुलिस क्रसओभर गरेर माथि गएको थियो। भोलिपल्टको क्यान्डल चाहिँ त्यसभन्दा तल आएर बन्द भएको थियो। ठ्याक्कै इतिहास रिपिट हुन खोज्दैछ। यहाँ पनि 2 दिन लगभग 3 दिन यो क्यान्डल सहित 3 दिन बढेपछि करेक्सन आएको थियो एउटा। कतिको करेक्सन 4.79, त्यस पछाडि 0.79 को करेक्सन आएर लगातार 5 दिन बढेको थियो। अहिले पनि 3 दिन बढ्यो र आज चाहिँ 10.66 अङ्कको करेक्सन आएको छ। अब यही इतिहास रिपिट हुन खोजेको हो कि जस्तो अवस्था बलिन्जर बेन्डको मिडिल बेन्डबाट देखिन्छ, तर बेन्डको चाहिँ अप्पर लाइन चाहिँ तलैतिर आइराखेको छ, लोवर लाइन चाहिँ माथितिर गइराखेको छ। लाइनको चाहिँ खोम्चाइ अलिक बढ्न सुरु गरेको हो कि जस्तो अवस्था देखिन्छ भने यता आज बजार घटेको छ, कारोबार रकम भने बढेको छ। आज 4 अरब 57 करोडको कारोबार परेको छ, जबकि हिजो 4 अरब 5 करोडको कारोबार परेको थियो। हिजोभन्दा आज कारोबार रकम लगभग तपाईँको 52 करोड बढी परेको छ। बजार घट्दाखेरि कारोबार रकम बढ्नु राम्रो मानिँदैन। अब आजको बजार सामान्य प्रफिट बुक होला, 3 दिन बढिसकेपछि प्रफिट बुक हुन सक्छ भनेर हामीले बुझ्नु पर्यो। आरएसआईबाट हेर्दाखेरि आरएसआई न्युट्रल जोनभन्दा माथि गएर अब न्युट्रल जोनलाई फेरि एकचोटि सपोर्ट बनाएर रिटेस्ट गरेर माथि पो उठ्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने यता तपाईँको एमएसिडी को बार हिजो र आजको बार चाहिँ हल्का हिजोको भन्दा आज छोटिएकै छ, तर एमएसिडी र सिग्नल लाइनको दूरी अलिकति फराकिलो हुन खोजेको कि हिजो चाहिँ नजिक नजिक पुगेको थियो। अब यहाँबाट फेरि जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गर्यो भने ज्यादै राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने त स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिसकेको छ, इतिहास रिपिट हुँदैछ, higher high higher low higher high higher low बनाएर अगाडि बढ्दैछ। मनी फ्लो पनि अब ओभरसोल्डतिरै आइपुगेको छ। अब 20 भन्दा तल हामीले मनी फ्लो अपवादमा गएको देख्दैनौँ। अब मनी फ्लोबाट बजार ओभरसोल्डतिर जाँदै गरेको अवस्था 25.19मा मनी फ्लो झरेको अवस्था देखिन्छ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहे। यसभन्दा अगाडि पनि यो लेभलबाट 24बाट 22बाट फर्केको रहेछ मनी फ्लोबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने आज हामी साताको अन्तिम दिन भएको हुनाले विकबाट पनि बजारको विश्लेषण गर्नेछौँ। विकबाट बजारको विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्नुहुन्छ भने विकबाट बजारको विश्लेषण गर्दा आज EMA 5 डेजभन्दा माथि गएर एउटा स्पिनिङ टप क्यान्डल विकमा फर्मेसन गरेको रहेछ र इतिहास विकमा पनि रिपिट हुन खोज्दैछ। हेर्नुहोस् त, यस्तै प्रकारको स्पिनिङ टाइप क्यान्डल बनेपछि अर्को हप्ता मजाले 115 अङ्कले बजार बढेको थियो। आज पनि ठ्याक्कै स्पिनिङ टाइप बन्यो। यो बेला 14.56 अङ्कले बढेको थियो, आज चाहिँ 7.66 अङ्कले विकको क्यान्डल बढेर बन्द दिएको छ। EMA 5 डेजभन्दा माथि गएर बन्द दिएको छ। अब आउने हप्ता मिडिल बेन्डलाई तोडेर अगाडि बढ्न सक्ने सम्भावना बढेर गयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बजारमा नेगेटिभ फन्डा केही पनि छैन। अब संसद पुनर्स्थापना हुन्छ भन्ने कुरा वा चुनाव हुन्छ भन्ने कुरामा लगानीकर्ताहरू अन्यलग्रस्त हुँदाखेरि अलिकति पर्ख र हेरेको अवस्थामा बसेको जस्तो देखिन्छ। विकको चार्टबाट हेर्दाखेरि पनि संसद पुनर्स्थापना भएर सर्वदलीय सरकार सहित चुनावी माहौल बन्यो भने बजार बुम बुम हो, त्यो चाहिँ एकदमै पोजिटिभ हुन्छ देशको लागि पनि, समग्र अर्थतन्त्रको लागि पनि, शेयर बजारको लागि पनि। होइन, यही सरकारले चुनाव गर्ने हो भने पनि सबै पार्टीहरूलाई सहमतिमा ल्याएर चुनावी वातावरण बनाएर चुनावमा गयो भने मात्र बजार बुलिस्टमै हुँदै अगाडि बढ्न सक्छ। र यो चुनावी माहौल नबन्दासम्म यही एरियामा बजार 2700 देखि 2800 तल आउँदाखेरि 2500 सम्म आएर फर्कने यसरी चल्न सक्ने सम्भावना बढेर गएको छ। सातामा कारोबार रकम गत साताको सेलिङभन्दा यो साताको बाइङ अलिक कमै छ। 19 अरब 37 करोडको कारोबार रकम परेको रहेछ। एभरेज भोल्युम चाहिँ 21 अरब 40 करोडको छ। एभरेजभन्दा तलै कारोबार रकम परेको रहेछ। कारोबारले अझै फुल्ली सपोर्ट गरेको छैन। त्यसै गरी आरएसआई तपाईँको higher high higher low higher high higher low बनाउँदै उठ्दै गरेको अवस्था देखिन्छ। अब अर्को साता 50 भन्दा माथि आरएसआई गयो भने विकको आरएसआईले पनि एउटा बुलिस ट्रेन्ड समात्छ। र विकमा अर्को पोजिटिभ कुरा के देखियो त भन्दा यो हप्ता मजाको बार बनेर, ग्रिन बार बनेर एमएसिडी 12 डेजले सिग्नल लाइनलाई बुलिस क्रसओभर गरेर एमएसिडी लाइन -25.43 र सिग्नल लाइन चाहिँ -27.13मा पुगेको छ। यो एकदमै सकारात्मक हो। डेबाट बजार घटिराखेको थियो तर एमएसिडीको यो विकको चार्टले चाहिँ बुलिस क्रसओभर गरिसकेको थियो। यो हामीले सकारात्मक हुँदैछ है भनेर बार बार भन्दै आइराखेका थियौँ। स्टोकेस्टिक आरएसआईले पनि यस्तो प्रकारको डबल प्याटर्न जस्तो बनाएर दुवै लाइन अब 20 भन्दा माथि उठ्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। यो ब्लू कलरको लाइन 22.75मा पुग्दै गर्दाखेरि यो रेड कलरको लाइन चाहिँ 19.11मा पुगेको छ। यहाँ इतिहास यहाँ पनि रिपिट हुन खोज्दै गरेको हो कि जस्तो अवस्था देखिन्छ। मनी फ्लोबाट हेर्दाखेरि अलिकति विकमा पनि मनी आउट भएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहे। यसरी विकबाट बजार पोजिटिभ वेभमा जाँदै गरेको अवस्था देखिन्छ र इतिहास रिपिट हुने हो भने अर्को हप्ता मजाको एउटा बुलिस क्यान्डल आउनुपर्छ भन्ने हामीलाई लाग्दछ र पुस मसान्तरमा एउटा मजाले बजारमा स्विङ ल्याउन सक्ने सम्भावना पनि रहन्छ भन्ने कुरा राख्दै कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई पोर्टल सब्सक्राइब गर्दा केही राहत दिन सकिन्छ कि भनेर कोडहरू पनि उपलब्ध गराउँदै आइराखेका छौँ। स्मार्ट वेल्थको AI chart, smart chart subscribe गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज यसको 2.1 अङ्कले मूल्य घटेको रहेछ। यसको 30% मात्र पब्लिक सेयर छ, प्रमोटर सेयर 70% छ, फ्लोटेड सेयर एकदमै कम छ भने पेड अप क्यापिटल 5 अरब 20 करोड यसले पुँजी पुर्याएको छ।
5 अरब भन्दा माथि पुँजी पुर्याएर यो बसिसकेको छ। यसले 5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता थियो लाइफ इन्सुरेन्स कम्पनीहरूले। यसको 52 विक चाहिँ 520.45 सम्म, लो 424 सम्म झरेको रहेछ र क्वार्टर 1 को रिपोर्टबाट हेर्दा इपिएस 19.90, लाइफ इन्सुरेन्सको इपिएस 19.90 भनेको ज्यादै राम्रो हो। एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युटेबल इपिएस पनि त्यति नै छ। नेटवर्थ 154.29 छ, यो पनि राम्रो। पी रेसियोबाट रियल भ्यालुमा छ। लाइफ इन्सुरेन्सको पी रेसियो 24.72 भनेको एकदमै राम्रो हो। पिबिबी रेसियोबाट पनि लगभग रियल भ्यालुमै छ। रिटर्न इक्विटी 10 भन्दा माथि छ, यो पनि राम्रो। आरओए पनि राम्रै रहेछ। ग्रोथ रेट पनि 29.65%ले यसले आफ्नो नाफा यो क्वार्टरमा बढाउन सफल भएको रहेछ र पिइजी भ्यालुबाट हेर्दाखेरि यो कम्पनी अन्डर भ्यालुमा छ। यो कम्पनीले गत वर्ष बोनस सेयर 12% र क्यास बोनस चाहिँ 0.63% दिएको थियो। अब यसपालि यसले पुँजी पुर्याइसकेको हुनाले क्यासलाई बढी फोकस गर्न सक्छ। 20% जति क्यास र स्टक डिभिडेन्ड गरेर यसले बोनस दिन सक्ने अवस्था छ भन्ने कुरा तपाईँ समक्ष राखिसकेपछि यो ब्रोकर आज कसले बाई गरे कसले सेल गरे भन्दा 50 नम्बर ब्रोकरले मजाले बाई गरेछ आज 70.25 के, 72ले, 59ले, 41ले, 62ले बाई गर्दै गर्दा 49ले बेचेको रहेछ, 25ले बेचेको रहेछ, 44ले बेचेको रहेछ, तर बाइङको अवस्था बढी छ भन्ने कुरा राख्न चाहे। र 50 नम्बरले एक हप्तामा 72.86 के किन्दै गर्दा 25ले 35, 49, 81को बिक्री रहेछ बढी भन्ने कुरा यो ब्रोकर एनालाइसिसबाट जानकारी गराइसकेपछि आज मात्र 50ले 48.83% एक्लैले किनेको रहेछ, 82,468 किता, 72, 44, 59हरूको बाई रहेछ भने सेलमा 49, 23.92 कित्ताले बेचेको रहेछ, 40,402 कित्ता 25ले बेचेको रहेछ, 44ले बेचेको रहेछ भने एक महिनाको होल्डिङमा पनि 50कै सबभन्दा बढी होल्डिङ छ, 1,80,000 कित्ता छ, 49को छ, 72, 81 लगायतका ब्रोकरको होल्डिङ छ। बाई सेल भोल्युमबाट हेर्दाखेरि आज टोटल बाई 36,643 कित्ता बाई हुँदै गर्दा 70,161 कित्ता चाहिँ सेल भएको रहेछ र म्याचिङ 68,965 कित्ता म्याचिङ भएको रहेछ भने ब्लकमा आज 22,000 कित्ता बाई हुँदै गर्दा 34,790 कित्ता सेल भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट यो कम्पनीको फन्डामेन्टल बोनसको सम्भावना र ब्रोकर एनालाइसिसको बारेमा जानकारी दिइसकेपछि तपाईहरुले पनि यो चुकुललाई सब्स्क्राइब गरेर यस्ता प्रकारका जानकारी लिएर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। चुकुलका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस लिनुभयो भने 1 इयरसम्म मजाले चलाउन पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले लाइफ इन्सुरेन्स सेक्टर एकदमै बुलिस ट्रेन्डमा छ। किन बुलिस ट्रेन्डमा छ भन्दा यो लो बनायो अनि हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनाएर अब अर्को हायर हाई बनाउनको लागि जाँदैछ। लगातार 3 दिन बढेपछि आज सामान्य करेक्सन भएको छ। लाइफ इन्सुरेन्सको 89.52 भनेको त्यो ठुलो करेक्सन पनि होइन। अब यसले 13,615 देखि 13,915 लाई ब्रेकआउट गरेर 14,660 सम्मको यात्रा तय गर्दै अर्को हायर हाई बनाउन सक्ने सम्भावना रहन्छ कि भनेर आशा गरौँ। तर यो रेसिस्टेन्स तोड्नु पर्यो। त्यसभन्दा अगाडि 13,615 देखि 13,915 को रेसिस्टेन्स तोड्नु पर्यो। सपोर्ट भनेको 12,920 देखि 13,220 मा छ। आज 13,270 मा यसले क्लोजिङ दिएको छ। यो तलबाट आएको ट्रेन लाइनमा क्यान्डल अड्किएको छ। अब यहाँबाट आइतबारबाट फर्केर फेरि नयाँ हायर हाई बनाउँछ कि भन्ने आशा गरौँ। र आजको दिनमा यसको भोल्युम चाहिँ सेलिङको छ, किन भन्दा आज धेरै लाइफले बोनस घोषणा गरेकी थिए, नगदलाई बढी फोकस गरेको हुनाले पनि आज अलिकति सेलिङ आएको हुनसक्छ भन्ने कुरा राख्न चाहेँ। आजको दिनमा एचबिसी, वरुण लगायतका यस्ता कम्पनीहरू 20वटा कम्पनीहरू बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 30वटा छ। बाई लिस्टमा एउटा कम्पनीहरू जस्तै केडिएल बाई लिस्टमा छ। किन यसलाई बाई लिस्टमा देखायो भन्दा यो सपोर्ट जोनबाट उठ्दै गरेको अवस्था देखिन्छ। अनि यसले तल गएर के भन्छ भने यता तल गएर यो रेन्जमा बाई गर, 900 देखि 900, 865 देखि 905 मा बाई गर, 1050 देखि 1090 मा सेल गर। जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड 3.63 छ भनेर यसले स्पष्ट रूपमा कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला होल्ड गर्ने, बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुरा जानकारी गराएको हुन्छ। तपाईँले पनि यो एआई चार्ट, मेरो लगानीको डेटा एनालाइटिक्स, त्यस्तै गरी अर्को चाहिँ न्युज लेटर तपाईँले सब्सक्राइब गरेर अध्ययन अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने यसमा पनि हामीले तपाईँलाई केही राहत होला भनेर कोडहरू उपलब्ध गराउँदै आइराखेका छौँ। तल उल्लेख गरिएको कोड प्रयोग गर्नुभयो भने यो मेरो लगानीका हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आज 2.110 अङ्कको घटाइ भएको रहेछ। एउटा बेरिस क्यान्डल फर्मेसन गरेको छ। अब यसको स्ट्रङ सपोर्ट भनेको 480 देखि 485 मा छ, जहाँ 0.618 को एउटा पोइन्ट पनि पर्दो रहेछ। यसलाई ब्रेकआउट पछि रिटेस्ट गरेर माथि उठेको रहेछ। आज समग्र नेप्सेमा करेक्सन आउँदा यो कम्पनीमा पनि करेक्सन आएको छ र यसले पनि अब यो हप्तै भोलि शुक्रबारै बोनस घोषणा गर्छ होला पक्कै पनि, किनभने अधिकांश लाइफ इन्सुरेन्सले बोनस घोषणा गरिसकेका छन् र यसले बोनस घोषणा गरिसकेपछि यो अब बोनस घोषणा गरेपछि बेच्ने ट्रेन्ड छ, तर राम्रै बोनस दियो भने 515 देखि 530 सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहेँ। अबको सपोर्ट भनेको 480 देखि 485 हो। यसको रेसिस्टेन्स भनेको 515 देखि 530 हो। 50 नम्बर ब्रोकरले मजाले एकुमुलेसन गरेको छ, पक्कै पनि राम्रै बोनस आउने भएर एकुमुलेसन गरेको होला भन्ने आशा गरौँ। यस्तो अवस्था यसको चार्टबाट विश्लेषण गर्दा देखिन्छ भने भोल्युमबाट हेर्दाखेरि आज सेलिङको भोल्युम छ। आज यो कम्पनी अरू कम्पनीहरू यसका समग्र यो समकक्षी कम्पनीहरूले नगदलाई बढी फोकस गरेको हुनाले यसमा पनि नगदको बढी सम्भावना हो कि भनेर अलिकति बेचेका होलान् लगानीकर्ताले, तर ब्रोकर फोरसिटबाट हेर्दाखेरि बाइङको भोल्युम चर्को छ भन्ने कुरा अगाडि नै हामीले राखिसकेका छौँ। भोल्युम चाहिँ यहाँ सेलिङको देखिराखेको छ भने सुपर ट्रेनबाट सुपर ट्रेनकै यहीँनिर सपोर्ट लाइन पनि पर्दछ। अब यसको यात्रा 515 देखि 530 हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। 505 मा पहिलो रेसिस्टेन्स देखाएको छ यो क्यान्डललाई आधार मानेर यो चुकुलले, त्यस पछाडिको रेसिस्टेन्स चाहिँ 516 मा देखाएको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ। ट्रेन लाइनमै यो क्यान्डल आज क्लोजिङ दिएको छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो। बोनस यसको त्यति आउन सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले राखेँ। र आजको नेप्सेलाई डेली वाइज विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, त्यस पछाडि तपाईँहरूको यो लाइफ इन्सुरेन्स सेक्टरको अवस्था र आरएनएलआईको fundamental, technical, broker accumulation, distribution र बोनसको सम्भावनाबारे जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँहरूलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन, तल उल्लेख गरिएको सब्सक्राइब बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला। तपाईँहरूको प्रोत्साहनले यस्ता प्रकारका भिडियोहरू ल्याउनलाई हामीलाई मोटिभेसन मिल्नेछ। त्यस्तै गरी बेल बटनमा पनि क्लिक गर्नुभयो भने हामीले भिडियो अपलोड गरिसकेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, त्यस्तै गरी ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका हुनेछौँ, त्यो लिङ्कबाट यता आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि हामीले कुराहरू आदान प्रदान गर्न सक्छौँ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहेँ। तपाईँलाई हामीले यहाँ पनि चार्टहरू हालेर साथ र समर्थन दिइराखेका हुन्छौँ। जस्तै आज हामीले यो रादी बुटवल पावरको चार्ट सपोर्ट जोनमा छ है भनेर हालेका थियौँ, नभन्दै आज यी दुइटै कम्पनीको मूल्य बढेको छ। यसरी पनि तपाईँले यहाँबाट हाम्रो फेसबुकलाई पनि आधार मानेर रेफरेन्स लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।